हामी टेलर म्यासेजमा थियौँ है। अब यहाँ हेर्नुहोस् ल, हामीले यहाँ भयो नाम लेख्यौँ। अब क्याटेगोरी हेर्नु है, जस्तै हिजो पनि हामीले कुरा गरेको थियौँ है, हाम्रो म्यासेज अथवा सरी हामी म्यासेज भन्छु, सो हाम्रो कन्टेन्ट के के भयो भने चाहिँ हामीले स्पेसल एड क्याटेगोरी चुज गर्नुपर्छ भन्ने कुरो है। अब कन्टेन्ट कस्तो डेलिभर हुँदैछ तपाईँको, त्यो आइदर पोस्टबाट होस् अथवा भिडियोजबाट है। एउटा फाइनेन्सियल प्रोडक्ट वा सर्भिससँग रिलेटेड कन्टेन्ट छ भने, सो सरी स्क्रिन सेयर भएर रहेछ, म गरिदिइहाल्छु ल। आयो, आयो होला, आयो कि आएन भनिदिनुहोस् न ल। So let's begin. So हामी के कुरा गर्दैछौँ भन्दाखेरि यहाँ पनि लेखेको हुन्छ है, तपाईँले क्लिक गरेर हेर्न सक्नुहुन्छ, तर सुरुमा थाहा हुनु पऱ्यो नि त, अनि न हेर्नुहुन्छ। सो हामीलाई स्पेसल एड क्याटेगोरी भनेर छुट्याउने अप्सन हुन्छ। अनि कतिखेर छुट्याउनु पर्छ भन्दाखेरि यदि हाम्रो कन्टेन्ट चाहिँ फाइनेन्सियल प्रोडक्ट वा सर्भिससँग रिलेटेड छ है, जस्तै आइपिओहरू छ नि, आइपिओहरूको लागि पेजहरू हुन्छ नि है, अथवा कसैको के भन्नु इन्सुरेन्स कम्पनीहरू छ अथवा फाइनेन्सियल अरू कुनै त्यस्तो सर्भिस छ भने हाम्रो पेज त्योसँग रिलेटेड छ अथवा कन्टेन्ट त्योसँग रिलेटेड छ भने हामीले त्यति बेला पनि क्लिक लाउनुपर्छ स्पेसल एड हो है भनेर। अब स्पेसल एडभित्र पनि चारवटा क्याटेगोरी छ, कुन चाहिँमा पऱ्यो हाम्रो फाइनेन्सियल प्रोडक्ट एन्ड सर्भिसभित्र। अर्को इम्प्लोइमेन्ट छ, जस्तै हामीले गर्न आँटेको के हो त हायरिङ हो। अब यदि हामीले प्रोभाइड गर्ने सर्भिस चाहिँ के के हुनु पर्यो त, जब अफर गर्ने, इन्टर्नसिप अफरको लागि अथवा प्रोफेसनल सर्टिफिकेट प्रोग्रामको लागि वा भनौँ कुनै अपर्च्युनिटीहरू जसबाट चाहिँ हामीले काम गर्न पाउनेछौँ है, जसबाट चाहिँ हामीले इम्प्लोइमेन्ट पाउनेछौँ भने हाम्रो क्याटेगोरी कुन हेर्नु रहेछ त इम्प्लोइमेन्ट। अनि अर्को यदि हामी घर बेच्न चाहन्छौँ, जग्गा किन्न चाहन्छौँ अथवा कुनै सामानहरू त्यस्तो छ भने हाउसिङको अन्डरमा आउँछ है। अनि अर्को त्यो भनेको चाहिँ सोसियल इस्युज, इलेक्सन्स र पोलिटिक्स। जस्तै हाम्रो 2084 भनेको 2084मा इलेक्सन हुन आँटेको छ नि त। सो इलेक्सनसँग रिलेटेड केही कुराहरू अवेरनेसको लागि होइन, मान्छेलाई बुझाउनको लागि अथवा यस्तो हुन्छ है भनेर यदि हामीले एड रन गर्नु छ भने हाम्रो चाहिँ के भयो त यो सोसियल इस्यु, इलेक्सन एन्ड पोलिटिक्सभित्र पर्ने भयो है। अब पोलिटिक्सको कुरा गर्दाखेरि यो देशमा यो के भइरहेको छ, यस्तो भइरहेको छ यताउति भनेर पोलिटिक्ससँग कुरा गऱ्यौँ भने हामीले यसमा क्लिक लाउनुपर्छ। सोसाइटीसँग अथवा सोसियल इस्युसँग केही रिलेटेड जस्तै के हुनसक्छ, कुनै के भन्नु, कुनै अब लाइक चाडपर्व टाइपको भेला जमघट हुन्छ नि, जस्तै फर इक्जाम्पलको लागि मैले के लिएँ भन्दाखेरि रथयात्राको कुरा गरेँ है। अब रथयात्रा हुँदाखेरि के भयो त रिलिजनसँग रिलेटेड भयो। यस्तोखेर हामी के गर्छौँ त यो सोसियल इस्युको क्लिक लाउँछौँ। फर्स्टमा भनेको हामीले किन क्लिक लाउने भन्दाखेरि नलाउँदा हुँदैन भन्ने क्वेसन आउन सक्छ। फेसबुकलाई बुझाउनु पर्यो, फेसबुक ल मैले पोस्ट गर्न आँटेको कन्टेन्ट अथवा मैले एड रन गर्न आँटेको कन्टेन्ट यो क्याटेगोरिजमा छ है, यो क्याटेगोरिजमा भएको कारणले गर्दाखेरि यसले कसैलाई असर पुर्याउन सक्छ है। त्यो क्याटेगोरीमा भएको कुराहरूलाई चाहिँ हामीले भन्यौँ भने फेसबुकले हाम्रो एड रिजेक्सन हुने चान्स कम हुन्छ, बुझ्नुभयो? अब अझै डिटेलमा पढ्नु छ भने यहाँनिर अझै छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ ल। मैले सर्टकटमा बुझाइदिएँ। अब यहाँ हामीले पनि क्लिक गर्नु पर्यो ल। हाम्रो के को लागि थियो, इम्प्लोइमेन्टको लागि थियो, भयो। अनि अब मुनि हेर्नुहोस्, हाम्रो क्लिक भएन कि क्या हो, भयो त अब चाहिँ। अनि अब यहाँ क्लिक भएपछि इम्प्लोइमेन्ट आयो। अब कन्ट्रिज कहाँ कहाँको लागि, यहाँ हेर्नुहोस्, यो कन्ट्रिज भनेर छुट्याउन मिल्छ। यो कन्ट्रीको लागि स्पेसिफिक यो कन्ट्रीको लागि होइन, त्यहाँ रिजन पनि छ ल। अब रिजन हेर्नुहोस्, नेपालको लागि कन्ट्रिज नेपाल त नेपाल भयो है। अनि अब अर्को भनेको कन्भर्जन लोकेसन, कहाँनिर कन्भर्ट गर्ने है, हामीलाई म्यासेज गर्दा कहाँनिर गरोस् भन्ने कुरो हो। कहाँ चाहियो? फेसबुकको म्यासेन्जरभित्र। बजेट कति राख्ने है, पर डे यति, यहाँ के भनिरहेको छ 120 छ नि, त्यो सरी 20 छ नि, त्यो भनेको पर डे चाहिँ यति रुपियाँ काटिन्छ। वा कति राख्ने आफ्नो मनमर्जी हुन्छ। कम्तीमा कति राख्नु पऱ्यो, 1 रुपियाँ अथवा $1 राख्नु पऱ्यो। अनि सेड्युल टाइम कति राख्ने, कहिले राख्ने टाइम, यहाँ क्यालेन्डर हुन्छ। अनि यो भयो नि होइन, डेट भयो, यो चाहिँ टाइम कति बजीदेखि यो राख्ने। अनि सेट भनेको इन डेट भनेको अन्तिम कहिले सकिन्छ त हाम्रो एड भयो। अनि इन्क्रिज your budget scheduling भनेर जस्तै हामीले $20 भन्यौँ नि, अघि कुरा गऱ्यौँ नि। अब एक दिनको चाहिँ $1 राख्यो भने चाहिँ कति हुने भयो, 10 दिन एड रन गर्न आँटेको भने चाहिँ 10 दिनमा के हुने भयो त, $10 मात्र हुने भयो। यसमा कति गरेको छ $20को, बाँकी रहेको $10 के गर्ने भन्दाखेरि जस्तै आज हेर्नुहुन्छ, आज एड रन गरे बापत 1 रुपियाँ लागेको छ भने अबको एक दिन छोडेर 2 दिन, ठ्याक्कै एक दिनपछि अर्को 2 दिनको ग्यापमा चाहिँ हाम्रो यति रुपियाँको एड देखाइदिनु है भनेर, जस्तै आज 1 छ भोलि 2 अथवा 3, त्यसरी गर्नु मन छ भने चाहिँ हामी यहाँनिर टिक लाउन सक्छौँ है, यति दिनपछि चाहिँ ल मेरो यति रुपियाँको चाहिँ एड रन गर्नु पऱ्यो है भनेर। अब अडियन्स भनेर आएछ, कस्टमर अडियन्स है सेलेक्ट गर्न सक्नुहुन्छ, लोकेसन कहाँनिर देखाउने, एज छान आइहाल्छ, अनि जेन्डर थाहा आइहाल्छ, अनि डिटेल टार्गेटिङ गर्न सकिहाल्नुहुन्छ। अब ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ, इङ्ग्लिस नेपाली कुन ल्याङ्ग्वेजमा राख्दाखेरि बेटर हुन्छ है। अनि अर्को भनेको प्लेसमेन्ट छ, प्लेसमेन्ट भनेको के हो त, कहाँ कहाँ राख्ने भन्ने कुरो हो। अब कहाँ कहाँ राख्न मिल्छ, एउटा फेसबुकको फिडमा, एउटा स्टोरीमा, अर्को रिल्समा, रिल्सको लागि भयो होइन। अनि अर्को भनेको कहाँ हुन्छ त, मार्केट प्लेस हुन्छ। अर्को भनेको हाम्रो उता इन्स्टाग्राममा नि एड रन गर्न मिल्छ है, सँगसँगै गर्न मिल्छ ल, कनेक्ट भयो भने सँगसँगै एड रन हुन्छ। अनि अब यहाँनिर आइडेन्टिटी यही युज गर्ने हो भन्ने छ। अब सेटअपको लागि, एड सेटअपको लागि क्रिएट एड, कस्तो एड कस्तो राख्ने त, एउटा भएको राख्ने कि दुईवटा भएको राख्ने कि, यहाँ हामीले कमर्सियल एडको लागि चाहिँ यहाँनिर राख्नुपर्छ ल। एउटा स्क्रोल गर्दै अर्को आउँछ अर्को आउँछ हो, त्यसो गर्नको लागि त्यस्तो बनाउनु छ भने कमर्सियल बनाउनु पर्यो है। अनि एड क्रिएटिभ राख्ने कि नराख्ने भनेको हामीले लेखेको कुरा अनि हामीले जुन दिएको फोटो वा इमेजेस हुन्छ त्यो चाहिँ कसरी के राख्दाखेरि बेटर हुन्छ है। अब भनौँ हाम्रो फोनमा प्रत्येक जस्तै स्यामसङको मोडल बेग्लै हुन्छ, अनि यता आइफोनको बेग्लै हुन्छ, आइफोनभित्र पनि अब 11को बेग्लै हुन्छ, 12को बेग्लै हुन्छ, भनेको साइज म्याटर गर्छ नि त, कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ हो। अब सबै एउटै खालको त हुँदैन। अनि त्यो कारणले गर्दाखेरि हाम्रो कन्टेक्स्ट मिडिया र जुन हामीले टेक्स्ट हालेको हुन्छौँ त्यो तलमाथि हुनसक्छ। अब त्यसको लागि चाहिँ के गर्न सक्छौँ त, एड क्रिएटिभ युटिलाइज गर्न सक्छौँ। त्यसले गर्दाखेरि जस्तो सुकै प्लेटफर्म युज होस्, अहिले त्यो in the form of laptop or desktop किन नहोस् अथवा फोन पनि भेरिएसन किन नहोस्। अब यो एड क्रिएटिभ हामीले चाहिँ के गर्न सक्छौँ त, जस्तो मोबाइल छ जस्तो कन्टेक्स्ट छ हामीले मिलाएर राखिदिएको हुन्छ क्या आफैले है। अब अर्को हेर्नु, म्यासेज टेम्प्लेट कस्तो राख्ने, यहाँ एडिट गर्न मन लाग्यो भने गर्दा हुन्छ ल, अनि अटोमेटेड च्याट राख्नु मन लाग्छ भने गर्दा हुन्छ। यो चाहिँ मैले चलाइनँ। अब हामीले हेर्नु पनि यति काम गरेपछि हाम्रो के के हुन्छ भन्ने कुरो। मेरो अडियन्स कस्तो छ, ब्रोड छ, कति आउनुहुन्छ यहाँ छ डाटा, कम्तीमा 1000 10,000 लाख 10 लाख भनेपछि 99K, 99Kदेखिको 11K अनि 1000, 10,000 लाख। एकछिन मैले क्यालकुलेट गर्न मिस्टेक गरेँ क्या। Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh. Ones, tens, hundred, thousand, 10,000, lakh, 10 lakh, crore है। यो रेन्जभित्रमा चाहिँ मिनिमम चाहिँ यति हो, म्याक्सिमम चाहिँ यतिजना अडियन्सले चाहिँ देख्न सक्नुहुनेछ। अनि एस्टिमेटेड डेली रिजल्ट चाहिँ कति हो, प्रत्येक दिन चाहिँ कतिले देख्नुहुनेछ, यहाँ डाटा दिएको छ। कन्भर्सेसन कति स्टार्ट होला, 15देखि 20वटा भयो। अब भेरिफाई your charges भनेर आएको छ, यो छोडिदिउँ। अब एड प्रिभ्यू यहाँनिर छ, भयो। अब यो भनेको मैले उसको लागि गरेको हो त, हाम्रो नयाँ जुन पेज बनाएको थियौँ हो त्यसको लागि। यति जम्मै गरिसकेपछि यहाँ पब्लिस गर्ने अप्सन छ, पब्लिस गरिदिँदा भयो। अब यहाँ मेथड छ, यहाँ यो चाहिँ मेरो अस्ति पनि भनेको थिएँ, मेरो पैसा तिरेको छैन, त्यही भएर यहाँ आएको, हजुरहरूकोमा यस्तो आउँदैन भयो। अब यहाँ मैले पे now गरेँ भने पैसा तिर भन्छ, नयाँ आइडी आयो भने चाहिँ किन त्यो आइडीमा पैसा छैन नि त हो। अब त्यो डलर कार्डमा ए अब यहाँ यति पैसा छैन, अब के आउँछ, रिजेक्सन आउँछ, तेरो पैसै रहेन रहेछ भनेर आउँछ ल। अब मैले त्यस्तो गरिनँ। अब यहाँ हेर्नुहोस् ल, जुन एड बनाउँदैछु नि कन्टेन्ट त केही हालेको छैन नि त, त्यही भएर के छ यस्तो देखिन्छ मेसेज गऱ्यो भने। अब यहाँ केही मिडिया सिडिया केही एड गरेको छैन, भयो। यहाँ अरू सबै यति सबै डिटेल भरिसकिसकेपछि पब्लिस गर्ने मात्र काम हो। यतिसम्म बुझ्नुभयो? कसको पेजमा कन्टेन्ट हालेको छु?
कन्टेन्ट।